फालेको साला गोल भइदियो सिधै, हावा पनि लाग्यो। थ्रो गर्दा कस्तो हुन्छ भने तिम्रो बल फ्याल्यो नि, बल फाल्दाखेरि त्यो बल चाहिँ फिलिलिलिल घुमेको छ भने रेफ्रीले चाहिँ त्यो फाउल थ्रो दिन्छ क्या। सो त्यो ball has to be go straight टाइपको हुन्छ, बुझेन?
यसरी फाल्न मिलेन।
हाम्रो टाइम भाइ, हाम्रो टाइमको कस्तो हो भने त्यति बेला फिफा सिफा नियम होइन भाइ, होइन? थ्रो गर्दाखेरि खुट्टामा यसरी बल छाएर यसरी राइट भयो, त्यो तिमी दौडेर गरेको छौ कि के गरेको मैले गरेँ त भन्ने क्या, रेफ्रीसँग झगडा खुट्टा छोएर मैले फालेपछि त्यो करेक्ट थ्रो भयो भन्ने टाइम क्या।
त्यो त हामीले त्यो त हामी गली फुटबलमा नि गर्थ्यौँ।
सो फ्रेन्च लभर एकचोटि खेल्दाखेरि चाहिँ what I used to do was hold, त्यो नघुम्नलाई साइडबाट होल्ड गर्थेँ मैले, सर्टपुट जस्तो गरेर फाल्थेँ क्या बललाई, यसरी राख्थेँ क्या बल, होइन? सो यसरी फालेको कि होइन, त्यो त उता लेफ्ट त्यो स्विमिङ पुलतिरको कर्नरबाट छेउबाट सुइँ फालेको साला गोल भइदियो सिधै गोल भयो। अब त्यो हावा पनि लाग्यो कि के भयो थाहा छैन, होइन?